ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 29 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 15 तारिक, श्री साके 1941 नेपाल संवत 1140। आज मार्ग शीर्ष कृष्ण पक्षको तृतीया तिथि। संवत्सर अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा शरद नाम गरेको ऋतु चलिरहेको छ। आजको दिनमा नक्षत्र मृगशिरा नाम गरेको नक्षत्र, त्यसैगरी योगमा शिव नाम गरेको योग, त्यसैगरी करणमा वणिज नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ, नेपालबाट हेर्नुहुन्छ अथवा विदेशबाट हेर्नुहुन्छ, नेपालमा भए कुन ठाउँ, विदेशमा भए कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँदेखि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर, त्यसै गरी मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 29 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहने खालको, त्यसैगरी आनन्द दिलाउने खालको रहेको छ। विशेष गरेर आफूले चाहेको महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता छाउन सक्नेछ भने आफन्तजनहरू मिलेर आर्थिक क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्ने तथा आर्थिक कमाई गर्ने अवसर मिल्न सक्नेछ। अरूसँग मिलेर कोअर्डिनेसन गरेर गरेका कार्यहरूमा विशेष सफलता मिल्न सक्नेछ। आर्थिक खर्च घट्दै जाने हजुरको लागि समय रहेको छ, जसको कारणले गर्दा आर्थिक अवस्था मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन आनन्दका साथ आर्थिक उपलब्धिका साथ बित्न सक्ने देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिन आनन्दप्रद रहन सक्ने देखिएको छ। विशेष गरेर आफ्ना केही नतिजाहरू छन्, कतैबाट शैक्षिक नतिजाहरू, केही आफूले चाहेका कुराहरू, धेरै समयदेखि सोचेका कार्यहरू छन् भने त्यसमा सकारात्मक नतिजाहरू आउन सक्ने खालको दिन रहेको छ। आफन्तजनहरूका सम्बन्धहरू सुमधुर रहन सक्नेछन् भने मनमा प्रसन्नता छाउन सक्नेछ। त्यसैगरी मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्ने देखिन्छ। समग्रमा दिन आनन्दका साथ बित्न सक्ने देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। अब मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर बिहानको समयमा गरेका कामबाट त्यति फाइदा मिल्ने देखिँदैन हजुरको लागि। आजको दिनको बिहानमा अलिकति अनावश्यक ठाउँमा खर्च हुने हुन सक्छ, अलिकति मनमा तनाव बढ्ने हुन सक्छ। बिहानको काममा दीर्घकालीन कुराहरू सुरु नगर्नुहोला, सामान्य दैनिक क्रियाकलापहरू नै गर्नुहोला भने दिउँसोबाट मध्याह्नबाट समय राम्रो बन्दै जाने देखिएको छ। हजुरका रोकिएका कामहरू बिस्तारै बन्दै जानेछन् भने साथीभाइहरूसँग भेटघाट गर्ने, त्यसैगरी भोज भतेरमा सरिक हुने खालका रमाइला अवसरहरू मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर बिहानको समयमा आर्थिक आम्दानी बढ्ने तथा आर्थिक आम्दानी को अवस्था राम्रो रहने देखिएको छ। बिहानको समयमा गरेका कार्यबाट राम्रो प्रतिफल पाउनुहुनेछ। बिहानमा गरेका कार्यहरूले जस दिलाउनेछन् भने हजुरको मध्याह्नपछिको समय सङ्घर्षशील रहने देखिएको छ। विशेष गरेर अनावश्यक ठाउँमा धन खर्च हुन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। बचाएर राखेका धन सम्पत्तिहरू खर्च हुने, बचाएर राखेका सामग्रीहरू बिग्रने त्यस्तो सम्भावना रहने भएको कारणले गर्दा यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर नयाँ नयाँ कामको जिम्मेवारी लिएर काम गर्दै धन कमाउँदै गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरेको खण्डमा धन आगमनको मात्रा पनि बढ्दै जान सक्ने देखिएको छ भने मनमा उत्साह बढेर आउने खालको समय रहेको छ। समग्रमा दिन उत्साहवर्धक रहन सक्नेछ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। आनन्दका साथ बित्न सक्ने खालको रहेको छ। विशेष गरेर समाजका सबै पात्रहरू मिलेर अरूसँग मिलेर सेवामूलक कार्यहरू गर्न सक्नुहुनेछ। आजको दिनमा हजुरको काम तथा व्यवहारले सबै प्रभावित बन्न सक्ने देखिएको छ भने नयाँ नयाँ कार्यहरू गर्ने योजनाहरू हजुरको हातमा आउन सक्ने देखिएको छ। पेसा व्यवसायमा पनि सोचे जस्तै प्रगति हुन सक्ने देखिन्छ। समग्रमा दिन फाइदाजनक रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर बिहानको समयमा पेटमा त्यसै गरी स्वास्थ्यका अन्य कुनै कुराहरूमा विकार आउन सक्ने, केही अप्ठ्यारो पर्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। आजको मध्याह्नभन्दा अगाडिको समयमा भने सामान्य चोटपटकको पनि सम्भावना रहेको छ, तर मध्याह्न पछिको हजुरको समय राम्रो बन्न सक्ने देखिन्छ। मध्याह्न पछिको समयमा हजुरलाई विभिन्न धार्मिक तथा अन्य शुभ कार्यहरूमा सरिक हुने अवसर मिल्न सक्ने देखिएको छ। पहिला सुरुमा दिनको 12 बजेभन्दा अगाडि नराम्रो भए पनि त्यसपछि हजुर आनन्दका क्रियाकलापहरूमा सरिक हुन सक्ने खालको दिन हो। अनि त्यसै गरी मनमा भएका मानसिक तनावहरू केही थिए भने पनि तिनीहरू पनि हटेर जान सक्ने खालको दिन देखिएको छ। समग्रमा दिन मध्यम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि दिन मध्यम रहेको छ। विशेष गरेर बिहानको समयमा सम्बन्धहरू सुमधुर रहन सक्ने र सबैबाट हौसला पाउन सक्ने खालको समय हो बिहानको समय। तर दिउँसोबाट भने केही अप्ठ्यारोमा पर्न सक्ने देखिन्छ। आर्थिक घाटा अथवा स्वास्थ्यमा समस्या आउन सक्छ, त्यो स्वास्थ्यको समस्याको पनि सामना गर्नुपर्ने हुनसक्छ। तसर्थ खर्च गर्दा विशेष ध्यान पुर्याउनुहोला। त्यसै गरी आफ्नो शरीरको पनि ख्याल राख्नुहोला। समग्रमा दिन मध्यम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा राम्रो आम्दानी गर्न सकिने खालको समय आज हजुरलाई रहेको छ भने उपलब्ध धन जहाँबाट उपलब्ध हुन्छ त्यो सही ठाउँमा खर्च हुने खालको दिन हो। खर्च भए पनि सही ठाउँमा हुनेछ। त्यसै गरी सामाजिक सेवामा पनि सरिक हुने अवसर मिल्न सक्नेछ भने हजुरका कामहरूको चौतर्फी प्रशंसा पनि हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहने, ज्ञानवर्धक रहने, आययुक्त रहने खालको देखिएको छ। विशेष गरेर कतै यात्रामा जाने, सभा समारोहहरूमा सरिक हुने अवसर मिल्नेछ। त्यसैगरी नयाँ ज्ञान सिक्ने अवसर पनि मिल्नेछ भने तिनै क्षेत्रबाट जुनमा यात्रामा जानुभएको थियो, बौद्धिक क्षेत्रमा जानुभएको थियो, जुन कुरा सिक्नु भएको थियो त्यसैबाट आम्दानी गर्न सक्ने खालको अवसर पनि हजुरलाई मिल्न सक्ने देखिएको छ। त्यसै गरी धन आगमनको मात्रा पनि बढ्दै जान सक्ने देखिन्छ भने केही नयाँ कुरा सिक्दै नयाँ धन कमाउँदै गर्दा मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर बिहानको समयमा नजिकका आफन्तजन तथा सहकर्मीहरूमा विवाद हुन सक्छ। विशेष सजग रहनुहोला। कसैसँग बोल्दा आफ्नो बोलीमा मिठास थपेर बोल्नुहोला। सकेसम्म मन बिजाउने कुराहरू नबोल्दा नै राम्रो हुने देखिएको छ भने मध्याह्नदेखि हजुरको समय सुध्रिनेछ। आफ्ना अन्यलहरू, विगतका अन्यलहरू जे थिए तिनीहरू बिस्तारै हट्दै जाने देखिन्छ भने केही नयाँ कुरा सिक्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन मध्यम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर बिहानको समयमा गरेका कामकाजहरूले हजुरलाई सकारात्मक प्रभाव, सकारात्मक फल दिनेछन् भने हजुरको बोलीमा पनि प्रभाव बढ्न सक्ने देखिन्छ। तर दिउँसोबाट भने समय केही तनावग्रस्त, तनाव दिनेवाला बन्न सक्नेछ। आफन्तजनमा विवाद हुने, प्रेम सम्बन्धमा खटपट हुने हुन सक्छ। तसर्थ कसैसँग बोल्दा विचार पुर्याउनुहोला, एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुहोला। समग्रमा दिन मध्यम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीन राशिसम्मका यहाँका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो दैनिक जीवनमा सफल हुन सक्नुहुनेछ। राशिफलमा यो विषय राम्रो छ भनेको क्षेत्रमा धेरै कर्म गर्ने र यो विषयमा सजग रहनु भनेको क्षेत्रमा ध्यान दिएर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समय कस्ता रहेका छन् त आजका बेलाहरू। बिहान 6:25 देखि लिएर 7:55 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 7:55 देखि लिएर 9:25 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:25 देखि लिएर 10:55 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 10:55 देखि लिएर 12:25 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 12:25 देखि लिएर 1:55 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:55 देखि लिएर 3:25 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:25 देखि लिएर 4:55 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई नराम्रो बेला मानिन्छ भने 4:55 देखि लिएर 6:25 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू यात्राहरू थालनी गर्दा राहुकाललाई बार्नुहोला, रोग बेलालाई बार्नुहोला, त्यो काल बेलालाई बार्नुहोला अनि उद्वेग बेलालाई बार्नुहोला। त्यसैगरी हजुरको व्यापार व्यवसाय केही सामग्री किनेर बेच्ने गतिशील खालको छ भने त्यसमा चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य ठाउँमा सकेसम्म अमृत, त्यो सम्भव नभए लाभ, त्यो पनि सम्भव नभए शुभ बेला अवश्य पाएर कार्य गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, त्यसैगरी आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समय पश्चात आजको राशिफललाई म यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।